प्राणघातक रोग रेबिज निमित्यान्न पार्न कञ्चनपुरमा एक अभियान थालनी भएको छ। कञ्चनपुरमा रहेका सामुदायिक रूपमा रहेका कुकुरहरूबाट अन्य जनावरहरूमा, पशु चौपाया, मानिस लगायत विभिन्नमा यो रोग सर्न सक्ने र मानिसहरूको ज्यान जान सक्ने अवस्थालाई मध्यनजर गर्दै रेबिज निमित्यान्न पार्ने अभियान स्वरूप आइतबारबाट कञ्चनपुरमा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले यो अभियान थालेको हो। यो अभियान महेन्द्रनगरमा रहेको सञ्चार चोकबाट सुरु गरिएको हो। सञ्चार चोकमा रहेका धुम्रपान निषेध अभियन्ता मदन चन्द नेवलाका केन्द्रीय सदस्य र बर्गर हाउसका सञ्चालक लगायतले सहयोग गर्नुभएको थियो। उहाँहरूले छाडा रूपमा रहेका कुकुरहरूलाई खोज्ने, समातिदिने लगायतका सहयोगहरू गर्नुभएको हो।
रेबिज विरुद्धको खोप, निशुल्क खोप लगाएका छौँ र यी सामुदायिक कुकुरहरू कसैको घर छोडेर विगत केही वर्षदेखि आएका पनि हुन सक्छन् अनि वा सडकमै यी जन्मेका पनि हुन सक्छन्। यस्ता कुकुरहरू रेबिज फैलाउनमा उच्च जोखिममा भएका कारणले अब यस्ता कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाएर अनि हामीले छोडिदियौँ भने पनि रेबिजलाई 2030मा जिरो बनाउने भन्ने जुन हाम्रो अभियान छ।
विश्वबाट सन् 2030 सम्म रेबिजलाई शून्य बनाउने एउटा अभियान छ। अब त्यस अन्तर्गत अब हामीले म्यासिभ रूपमा, व्यापक रूपमा चाहिँ नि यो रेबिज विरुद्ध खोप लगाउने कार्यक्रम चाहिँ देशैभरि सञ्चालन गरेका छौँ र यो अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम हो। अब यसमा हामीले कञ्चनपुरमा के गर्ने भन्दा सबैभन्दा पहिला यो सामुदायिक रूपमा जुन चाहिँ छोडिएका कुकुरहरू हुनुहुन्छ तिनलाई चाहिँ हामीले तिनीहरूबाट घराइसी पशुहरूमा जुन रेबिज सर्ने जुन क्रम छ त्यसको बिचको मध्यस्थ बिन्दु भनेका यी सामुदायिक कुकुरहरू हुन्, जसले चाहिँ के छ जङ्गलमा फैलिएको रेबिजलाई घरमा ल्याइदिन्छ, घरका पशुहरूमा सर्छ। त्यसैले हामीले यहाँबाट यसलाई चाहिँ नियन्त्रण गर्ने एउटा कार्यक्रमको शुभारम्भ गरेका छौँ। यो सुरुवात हो। यसै गरी हामी विभिन्न पालिकामा, विभिन्न स्थानमा, अन्य सबै क्षेत्रमा जहाँ जहाँ हामीलाई चाहिँ हाम्रो सम्भव हुन्छ, हामी एक्सेसमा हुन्छौँ, त्यो ठाउँमा हामीले गर्छौँ। र अब आजको यस कार्यक्रमका लागि जुन यो कञ्चनपुरको यो भीमदत्त नगरपालिकाको बजारमा चाहिँ यो सञ्चार चोकमा हामीले यो सुरुवात गरेका छौँ। यसबाट एउटा सन्देश सबैलाई प्रभावित होला भन्ने हामीले आशा राखेका छौँ र यसले चाहिँ यो के हो, सुरुवात हो। अब यसबाट हामी चाहिँ यो जिल्लाभरि नै यसरी नै खोपको अभियान सञ्चालन गर्छौँ। र रेबिजको खोपको अभियानको सन्दर्भमा भन्नुपर्दा सबै कुकुरहरूलाई हामी निःशुल्क रूपमा खोप उपलब्ध गराउँछौँ र सबै जनसमुदायलाई हाम्रो अपेक्षा के अरे आग्रह के हो भने आफ्ना कुकुरहरूलाई भेटनरीमा ल्याउनुहोस्, सम्बन्धित पालिकाको पशु सेवा शाखामा लैजानुहोस् या हामीलाई सम्पर्क गर्नुहोस्, फोन सम्पर्क गर्नुहोस्। हाम्रा प्राविधिक साथीहरू त्यस्तै ठाउँमा चाहिँ गएर चाहिँ नि यो भ्याक्सिन लगाउनु हुनेछ। कसैबाट कुनै शुल्क लिइने छैन। हामी सबैको दायित्व हो रेबिजलाई चाहिँ नि शून्य बनाउने, रेबिजबाट रेबिज मुक्त समाजको सिर्जना गर्ने र अकालमा लाखौँ मान्छे जो वर्षेनी मरिरहेछन् त्यसबाट जोगाउन सक्नु हाम्रो चाहिँ एउटा अभियान हो। यसैमा हामी सबैलाई साथ दिन आग्रह गर्छौँ। हजुर।